प्राधिकरणले झेलेका कुराहरू अब यो हामीले देखिरहेका छौँ, राजनीतिक घटनाक्रम देखेका छौँ, कोभिड देखेका छौँ, विभिन्न खालका त्यहाँका अप्ठ्याराहरू देखेका छौँ। त्यसका बावजुद पनि प्राधिकरणले जुन ढङ्गले आफ्नो कामलाई सफलतापूर्वक काम सम्पन्न गरेको छ, मलाई के लाग्छ भने यहाँ आइपुग्दासम्म केही केही कामहरू बाँकी छन्, तर हामी आइकन सुरुवात भएका कामहरू पनि अन्तिम अन्तिम चरणमा उहाँहरूले पुर्याइसक्नु भएको छ। अहिले पनि निजी आवास लगायतका, ग्रामीण खानेपानी लगायतका, चाहिँ स्कुल भवनका यी कुराहरूलाई उहाँहरूले टुङ्गो लगाइसक्नु भएको अवस्था छ। यद्यपि यहाँ चाहिँ मैले यसो अहिले सम्झना लागिरहेछ, रानी पोखरीको समस्या, त्यसै गरेर धरहराको समस्या, जब उहाँहरूले निर्माण गर्नुभयो त्यो निर्माणको त सानो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन, तर निर्माण गर्नलाई जुन खालको चाहिँ एउटा वातावरण बिग्रेको थियो त्यो नै सम्पन्न गर्ने महत्त्वको कुरा हो। यो झमेला पनि उहाँहरूले यो चाहिँ के भने स्थानीय सामाजिक समस्यालाई व्यवस्थापन गर्ने कुरा, त्यसैले मलाई लाग्छ धेरै समय लियो होला।
जोखिम बस्ती बाँकी 1107 त्यो भनेको किन 1107 मध्ये 279 मात्रै स्थानान्तरण गर्नुपर्ने देखियो, अरू सुरक्षित देखियो वा प्रोटेक्सन मेजर्स गरेर गर्नुपर्ने भयो भने त्यसमा त्यस्तो छैन। हामी जति प्राधिकरणले गर्नुपर्ने जोखिम बस्ती छ त्यसको सबै हामीले सिद्ध्यायौँ। तर एउटा विषय छ जस्तो अहिले पनि बाढी पहिरो विभिन्न ढङ्गले चाहिँ आइरहेको छ, कतिपय हाम्रो भूकम्प प्रभावित क्षेत्रमा पनि त्यो पहिरोले गर्दाखेरि समस्या भइरहेको छ। अब त्यसको निम्ति निर्देशन समिति र चाहिँ विपद व्यवस्थापन प्राधिकरणको परामर्श परिषदले के निर्णय गरेको छ भने अब चाहिँ पुनः प्राधिकरणले हात हालेर चाहिँ काम गर्ने होइन, विपद व्यवस्थापन प्राधिकरण चाहिँ स्थापना भइसकेको स्थिति भएको हुनाले त्यहाँबाट चाहिँ यो बाँकी यदि कुनै चाहिँ नयाँ पहिरो भयो, जस्तो मेलम्चीमा अहिले चाहिँ समस्या परेको छ, पहिला बाह्रबिसीमा त्यस्तो भयो, लिदीमा चाहिँ पोहोर साल पहिरो भयो, यो काम चाहिँ विपद व्यवस्थापन प्राधिकरणलाई चाहिँ गर्ने गरेर चाहिँ निर्णय नै भइसकेको अवस्था छ। अब त्यहाँबाट त्यो काम अगाडि बढ्छ, किनकि यो पुनर्निर्माण प्राधिकरणले चाहिँ भूकम्पको कारणले भएको जति यसले चाहिँ टुङ्गो लगाउनु, यसले त्यो चाहिँ टुङ्गो लगाएको अवस्था छ। यो चाहिँ मैले मान्यज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु। जहाँसम्म अब अर्को चाहिँ एउटा विषय छ, यो चाहिँ यो जस्तो हाम्रो जति पनि चाहिँ म्यासन्सहरू छन्, अहिले हामीले एउटा कुरा चाहिँ मान्य सरज्यू अगाडि बढाएको छौँ, त्यो के भन्दाखेरि हाम्रा चाहिँ डकर्मीहरू जति पनि छ त्यो डकर्मीहरूलाई स्किल टेस्ट गरेर सिटिभिटीसँगको हामीले चाहिँ एमयु गरेका छौँ। अहिले 3000को सङ्ख्याबाट स्टार्ट गरेका छौँ। हामी स्किल टेस्टिङको प्रोसेस अगाडि बढाएको छौँ। त्यसो गरी उनीहरूलाई भोलिका निम्ति त्यो रोस्टरमा पनि राख्ने, सबै कुन गाउँपालिका कुन वडा कहाँ नगरपालिकामा बन्ने र उनीहरूले घर बनाउँदाखेरि चाहिँ त्यस्तो चाहिँ ट्रेन भएका चाहिँ म्यासन्सहरूबाट नै घर बन्ने प्रक्रिया गरेपछि त सुरक्षित घर बन्ने कुराको सुनिश्चितता हुन्छ र चाहिँ त्यसलाई चाहिँ स्किल टेस्ट गरेर चाहिँ सर्टिफिकेसन गऱ्यो भनेदेखि उनीहरूले रोजगारी पाउने कुराको लागि चाहिँ भविष्यमा चाहिँ त्यो व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर त्यो पनि प्रक्रिया अगाडि बढाएको कुरा म मान्यज्यूहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र एउटा चाहिँ यो गरिबको घर अलिक पछाडि बन्यो कि धनी सक्नेले चाहिँ बनाइहाल्ने, गरिबको पछाडि भयो कि भन्ने जुन कुरा छ यसमा एकदमै ध्यान दिइकन मैले यहाँहरूलाई चाहिँ बताउँ, हामीले त्यही कुरालाई विशेष ध्यान दिइकन 1000 जना चाहिँ हामीले घुम्ती डकर्मी र 200 प्रत्येक गाउँपालिकामा एकजना सामाजिक परिचालक परिचालन गरेर त्यो पछाडि परेको वर्गको घर बन्ने कुराको सुनिश्चितता गर्ने, गएर घरै बनाइदिने कुरामा सहयोग गर्ने, 25,000 रुपियाँ चाहिँ अतिरिक्त पैसा दिने अरूको भन्दा यो अभियानै सुरु गर्यौँ।